म चाहिँ लौका लिएर पनि घर गएको। हाम्रो बाबा चाहिँ फेरि बिमारी चाहिँ कञ्चनजङ्घा भने चाहिँ एकदम हुन्छ नि कलि। साथीहरू, यो चाहिँ के हो थाहा त?
आधार कार्ड बोक्यौ?
यो चाहिँ के दाल भन्छ हौ? हाम्रो भाइ चाहिँ बिहान बिहानै उठेर मर्निङको चिया पिउँदैछ। आमाले चिया पिएको छैन, भाइले चिया पिउँदैछ है। आज पनि बिहान बिहानको मौसम चाहिँ यस्तो घाम लागिरहेको छ है। अहिले 7 बजीको मौसम है। म चाहिँ ढिलो ढिलो भ्लग सुरु गर्दैछु। अहिले चाहिँ 7 बजिसकेको छ है। यस्तो घाम लागिरहेको छ 7 बजी नै हाम्रोतिर चाहिँ। आज पनि घाम चाहिँ एकदम ज्यादै लाग्छ होला, बिहानै यस्तो घाम छ। भाइ आयो पर साथीहरू। रुचु भाइलाई पनि लैजा ल। यता फर्केर भन् सिद्धु, गुड मर्निङ सबैजनालाई भन्। छिटो यता फर्केर, छिटो न, गुड मर्निङ भन् न। यहाँ आऊ छिटो न।
मर्निङ।
ए तेरो आमाले पनि हेर्छ, छिटो त भाइ। गुड मर्निङ सबैजनालाई भन्दैन भन्दैन? ल हेर है, रुबिनाको छोरा लजाएको भुसुक्कै भयो लजाएर। ल छिटो छिटो छिटो। साथीहरू, मेरो चाहिँ बिहानको ड्युटी, स्कुल लिएर जाँदैछु। छिटो हिँड्न, छिटो छिटो छिटो। यस्तो मजाको देखिरहेछ दार्जिलिङ बजारहरू टक्क यहाँनिर देख्छ है दार्जिलिङ। त्यति नक्कले हेऱ्यो न, बोकेर चल्दी ल, यहीँदेखि जाऊ ल। लजाउनुपर्छ, मस्किनुपर्छ। छिटो आऊ, छिटो छिटो। मैले चाहिँ नानीहरू छोड्दै पछाडि हिँड्दैन हिँड्दैन। मिसहरू पनि जानुहुँदो रहेछ। आज चाहिँ कञ्चनजङ्घा भने चाहिँ एकदम दामी देखिरहेको छ, हेरिहाल्नुहोस् है। फुल यस्तो मजाको देखिरहेछ। ए खाना बनाउनु आँटेको है, अब यो दाल पकाउनु आँटेको। यो चाहिँ के दाल भन्छ हौ? म चाहिँ खाएको छुइनँ, दिदीले पठाइदिनु भएको है। यसलाई चाहिँ उसिन्नु आँटेको। अब चाहिँ खाना बनाउने है। म चाहिँ यहाँ चाहिँ अब मैले दाल चाहिँ बसाइदिइसकेको छु। अब चाहिँ जाने बारीमा है लौका टिप्नु। अब चाहिँ जान्छु अर्ग्यानिक लौका लिनु है। तल बारीमा लौका टिप्नु गएको। कस्तो घाम लागिरहेछ आज चाहिँ, यस्तो डरलाग्दो बिहानै यस्तो घाम लागिरहेको छ। म चाहिँ लौका लिएर आउँछु। आज चाहिँ घाम डरलाग्दो लाग्ने रहेछ। भरे भरे चाहिँ हाम्रो सब्जी टिप्नु छ है। यस्तो घाम लागिरहेको छ। यहाँ चाहिँ लौका छ नि त, लौका चाहिँ खाने बेला भएको छ। अस्ति एउटा खायो र कत्रो बढी भएछ आम्मा हो, कत्रो ठुलो ठुलो भएछ लौका चाहिँ। ल हेरिहाल्नुहोस् है। हो भर यहाँ है सिलगढीबाट उयसको दबाई हालेर रोप्यो भने पनि हुँदो रहेछ। अहिले त लेकमा पनि लौकाहरू पनि यहाँ पनि फलिरहेछ, उमाथि पनि फलिरहेछ। यो चाहिँ मोमो खानु राख्नु पर्यो। ऊ त्यो माथिको चाहिँ टिप्नु पर्यो। अब लौका चाहिँ यति लामो है, क्या दामी हुन्छ नि त आफूले रोपेको चाहिँ। ल म चाहिँ लौका लिएर पनि घर गएको है। लौका चाहिँ गतिलो छ है, दुई छाक मजाले पुग्ने है। यस्तो हुँदो रहेछ। हामीले पनि रोप्नु चाहिँ मैले चाहिँ योपालि फर्स्ट टाइम रोपेको है, उता घरबाट बिउ ल्याएर। दामी फल्दो रहेछ फल्नु चाहिँ। अस्ति चाहिँ पुरा फलेको थियो, तर सबै कुहियो होइन। अहिले चाहिँ जाडोमा चाहिँ अलिक ठन्डा ठन्डा चढ्दै गएपछि चाहिँ अडिँदो रहेछ नि त बिउ पनि। दामी भएछ। घाम लागिरहेछ आम्मामा, बिहानै 9 बजीको मौसमै यस्तो भइरहेछ घाम, टिन घाम लाग्यो। आज चाहिँ कञ्चनजङ्घा एकदम दामी देखिरहेको रहेछ। साथीहरू, यो चाहिँ के हो?
घाममा चाहिँ यस्तो निस्किन्छ हाम्रोतिर चाहिँ, कस्तो चिल्लो बाटो बुइ के डरलाग्दै। यसलाई चाहिँ भन्छ हामी उत्ताने मुसा। उत्ताने मुसा चाहिँ यस्तो हुन्छ है। ल ए घाममा यसरी फ्याट फ्याट भएर निस्किरहेको रहेछ कि। यो चाहिँ उत्ताने, को कोले सुन्नु भएको बारीमा उत्ताने हुन्छ भनेर चाहिँ यस्तो हुन्छ उत्ताने चाहिँ। यसको चाहिँ हातखुट्टा यस्तो हुन्छ, नानीको पाइला जस्तै हुन्छ, यस्तो हुन्छ उत्ताने मुसाई। यस्तो चाहिँ उत्ताने भएको हातखुट्टा चाहिँ उल्टा हुन्छ त्यसको, त्यही भएर खन्छ कि कस्तो डेन्जर बिगार गर्छ यसले। ल्याएर भए त राखिरहेको छु, हेर्नु त कत्रोबाटै
क्या फलेछ है,
हुन त कस्तो दामी हेर्नु है। लु यो चाहिँ सिक्किमबाट बिउ ल्याएको थियो हामीले है, रोप्यो भने चाहिँ यता पनि हुँदो रहेछ।
दामी फलेछ नि।
टिप्नु साह्रो परेको, अझ योभन्दा ठुलो रहेछ अर्को तल। बिउ राख्ने त्यसलाई तल भएको कि मोमो खाइदिउँ ल, दामी छ। पनि लिएर आएँ, अब चाहिँ भट्टाभट्टी पकाएर खाएर फेरि माथि जानुपर्ने रहेछ जीपी अफिस है। दाल बसाइरहेको छु, तर दाल चाहिँ उम्लेर सबै जाँदैछ। सब्जी काट्ने अर्ग्यानिक लौका आधी चाहिँ मैले पल्लोपट्टि बडीलाई दिएँ है, र आधी चाहिँ हामी खाने। अब चाहिँ काटेको मजाको हुन्छ नि कलिलो है, बजारबाट ल्याएको चाहिँ छिप्पेको हुन्छ भित्र पनि, यस्तो दामी चाहिँ हुँदैन। यतिले चाहिँ एक छाक पुग्छ है, यहाँ पनि छ आधी, त्यो पनि एक छाक पुग्छ। पनि काटिसकेँ लौकाको। हाम्रो बाबा चाहिँ फेरि बिमारी हुनुभएको छ यहाँनिर। के भयो अरे बाबा, के भयो? जिब्रोमा घाउ भयो? लु फेरि बिमारी। हाम्रो बाबा चाहिँ एक हप्ता जाति हुँदै 15 दिन बिमार हुँदै हुन्छ। हिजो अस्तिसम्म जाति नै थियो, फेरि बिमार भएर बिजोक। खाना खानै हुँदैन है, मुखले हुँदैन खाना खानु। मुखमा घाउ छ अरे, जिब्रोमा घाउ छ, त्यो मुखमा होइन, जिब्रोको यस्तो अलिकति रहेछ हौ, जिब्रोको टुप्पामा अलिकति घाउ छ। लु सानो दुख्दैन, जिब्रोमा दुख्दैन अन्त कस्तो दुख्छ।
जिब्रोमा अस्तिको गङ्गा दिदीको पनि यस्तै भएको थियो, बिमार भएर हेऱ्यो हेर्नुहोस् है। हाम्रो बाजे चाहिँ खाप्रा कुप्रुक्कै एउटा मात्रै लागेको छ त घाम त चारवटा लागेको भन्दा अगाडि भइरहेछ त। जमिन तातेर है, यस्तो खुल्ला आकाशमा बादल भन्ने एउटा छैन है, यस्तो खुल्ला मौसम भइरहेछ। अब फुलहरू पनि सबै सुक्छ होला मेरो, फुलिराखेको छ उतातिर। यो चाहिँ नयाँ फुल फुल्दैछ हाम्रोमा, ट्याममै फुल्नु आँटेको छ है यो फुलहरू चाहिँ। यो चाहिँ उयो सिजन फुल होला हौ सायद, यो चाहिँ दिवालीमा फुल्ने। दसैँ फुल चाहिँ तल फुलिरहेछ रोडको छेउतिर है। अब दिवाली फुल चाहिँ फेरि यो फुल चाहिँ। सब्जी पनि रेडी भयो, लौकाको सब्जी है, खाउँ खाउँ लाग्दो भयो। दाल पनि झाने है, पक्दैछ दाल चाहिँ। हाम्रो खाना खानु सुरु है। यहाँ छ दाल, यो तपाईँको, यो मेरो, यो बाबाको। बाबा आउनु। बाबाको चाहिँ तातो तातो खानु हुँदैन है बाबाले, मुखमा घाउ छ नि त जिब्रोमा है बाबा।
सेलाएर खानु लौकाको सब्जी बारीमा फलेको आफ्नै।
टेस्टी हुन्छ नि है त्यो बजारबाट ल्याएको। अन्त बजारबाट ल्याएको सेम देख्छ कि तर दबाई हालेको हुन्छ। दामी भएछ सब्जी। अलिकति हाल्नु न बाबा,
किन ब्याड हो? ल ल ल ल।
अदुवा खानुहोस् न अलिकति, कस्तो मिठो भएछ हौ, कलिलो मिठो हुन्छ। लु अब चाहिँ हामी चाहिँ खानासाना खाइसकेर है, नानी चाहिँ स्कुलबाट आएकै छैन र हामी चाहिँ एकछिन पञ्चायत अफिस गएको है। पञ्चायत अफिसमा चाहिँ जब कार्डसँग आधार लिङ्क गर्दै रहेछ है, हामी पनि गर्नु गएको। यहाँनिर आधार कार्डहरू बोकेर यस्तो घाममा कसरी जानु, छाता बोक्नुपर्छ होला हौ।
हो,
हामी चाहिँ बुढाबुढी लाग्यौँ चेक साइन गर्नु भन्ला जस्तो भयो त है। के डर घाम लाग्यो, छाता ओढ्ने? छाता ल्याइदिइरहेको छु मैले। को यो घाममा छाता ओढ्नु बोकेँ, छाता पनि बोकेको, ओढ्नु चाहिँ म ओढ्छु नि अहिले माथि।
आधार कार्ड बोक्यौ? पर्दैन म त।
कस्तो गरम हुन्छ उकालो माथिको। हाम्रो म्याची दिदी यहाँनिर जाँदैछु। हामी चाहिँ के गर्नु गएको, चेकमा साइन गर्नु गएको हो कि?
पैसा पाउँछ अरे हौ उयसको हलिडेको।
पायो पायो, भोट 20,000 दियो भने भोट पाउँछ।
चाहिँ हाम्रो जीपी अफिसमा चाहिँ यस्तो वेटिङ छ है, सर्भर डाउन भएर मान्छेको भिड चाहिँ यतातिर पनि छ है, बाहिरतिर पनि। हामी चाहिँ यहाँनिर बसिराखेको छौँ है। जमुना चाहिँ यहाँ छ मेरो साथी। हेलो,
यतै आओस् न त, अरू जग्गा यदि मिल्छ होइन काका?
हाम्रो चाहिँ काम भएन, अब चल्यौँ जीपी अफिसबाट।
ए तपाईँ
हिँड हुँदैन अरे, अब
अब दिन डेली आइबस्नु त है।
भएन। हामी चाहिँ अब फर्केको। यस्तो छ जीपी अफिसमा सर्भर डाउन भएर हामी चाहिँ आइपुग्यौँ घरबाट है। काम चाहिँ भएन, हत्तु कतै भयो बस्दा बस्दा गरम भयो।